यति बेला हामी यो अर्ग्यानिक रक्सी पाउने ठाउँमा आइपुगेका छौँ, जो सामाजिक सञ्जालमा केही दिन अगाडिदेखि चर्चामा रहेको थियो र यो तिनपाने कोदोको रक्सी भन्ने देखिरहेको थियौँ हामीले, हैन।
खोटाङ व्यापार।
यसलाई चाहिँ विगत केही समय अगाडिदेखि आवाज उठिरहेको छ, घरमै अन्नबाट बनाएको उत्पादन गरेको रक्सीलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। र साँच्चीकै हुन पनि हो, हामीले विदेशी रक्सीहरू, हुस्की, ब्रान्डीहरू, रम, बियर, वाइनहरू चाहिँ महँगा महँगा मूल्य तिरेर हामी खरिद गरिरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ, उपभोग गरिरहेका हुन्छौँ भने आफ्नै घरमा फलाएको अन्नले बनाएको अथवा प्रशोधन गरिएको यो रक्सी चाहिँ हामी अवैधानिक मानेर यसलाई प्रशासनले पनि डिस्ट्रोइड गर्ने गर्छ, यसलाई नष्ट गर्ने गर्छ र यो बनाउनु, यो बेच्नु वैधानिक पनि छैन। र यसलाई चाहिँ अब ब्रान्डिङ गरेर विदेशी रक्सीहरूलाई विस्थापित गर्नुपर्छ र आएको राजस्वहरू पनि हामी आफै राख्नुपर्छ। जसरी रक्सी बेचेर जति पनि हाम्रो करेन्सीहरू बाहिर गइरहेका हुन्छन् ती करेन्सीहरू चाहिँ हामीले यहीँ नै रोक्नुपर्छ भनेर आवाज उठिरहेको छ। र विशेष गरी पूर्व मन्त्री माननीय उषाकला राईले पनि यो विषयमा आवाज उठाउनु भएको थियो। यद्यपि थुप्रै थुप्रै अहिले तह र तब्काबाट चाहिँ आवाजहरू उठिरहेका छन् र केही निकायहरूबाट यस्ता सकारात्मक पहल कदमहरू भइरहेको छ। र यहाँनिर ठुलो षड्यन्त्र छ, विदेशी कम्पनीहरूको यो षड्यन्त्रमा हामी फसेर यसरी आफ्नै घरमा उत्पादन भएका चिजबिजहरू हामी यसलाई अस्वस्थ ठान्छौँ, अवैधानिक मान्छौँ, तर त्यही रक्सीहरू कति स्वास्थ्य छ, के छ, हैन, अरूले भनेको भरमा हामी किनेर खान्छौँ, जो एउटै रक्सीलाई लाखौँ लाख पर्छ अथवा एकै बोतल रक्सीलाई लाखौँ मूल्य पर्छ, त्यस्ता रक्सीहरू हामी खरिदेर खान्छौँ। तर हाम्रो भनेको आशय मदिरापान गर्नुपर्छ, धुम्रपान गर्नुपर्छ भन्ने होइन। यद्यपि भनिन्छ धेरै खायो भने दुध पनि विष बन्छ र मात्रा मिलाएर खायो भने विष पनि अमृत बन्छ। रक्सी पनि शरीरले पचाउने भन्दा बढी खायो भने पक्कै पनि त्यो विष बन्छ, मान्छेको ज्यानै लिन्छ। तर शरीरलाई जति चाहिने हो, जति आवश्यकता हो, कति एमएल चाहिने हो, त्यो मात्रा मिलाएर खायो भने त्यो औषधि बन्छ। किनभने हाम्रो शरीरलाई एसिडको मात्रा चाहिन्छ, आइरनको मात्रा चाहिन्छ, अल्कोहलको मात्रा चाहिन्छ, हरेक चिज चाहिन्छ। तर हामी यसलाई युज गर्न जान्दैनौँ, खान जान्दैनौँ। हामी खायौँ भने, सित्तैमा पायौँ भने अलकत्रै खान्छन् नेपालीहरूले भनेर धेरै जिस्काउँछन्। यसो बुझ्दाखेरि हो जस्तो पनि लाग्छ। कहीँ रक्सी भट्टीमा पस्यो भने, रक्सी पसलमा पस्यो भने हामी पसलै उठाएर खाइदिन्छौँ। जसले धेरै रक्सी खान्छ उही नै हामी बहादुर मान्छौँ, बहादुर ठान्छौँ। तर त्यो होइन, हामीले लिमिटले खाने, थोरै खाने, शरीरले हानि गर्ने तरिकाले नखाने, यो भन्न चाहन्छौँ। र अझै पनि हामी फेरि भन्छौँ, धुम्रपान मद्यपान स्वास्थ्यका लागि हानिकारक छ, तर थोरै शरीरलाई कति चाहिने, कति एमएल चाहिने, त्यो लिटर होइन, गिलासको कुरा नजाउँ, एमएलतिर जाउँ हामी, कति एमएल चाहिँ शरीरलाई चाहिने त्यो चाहिँ युज गऱ्यो भने औषधि बन्छ भन्ने कुरो भइरहेको छ। यति बेला हामीसँग हुनुहुन्छ जुना राई हुनुहुन्छ, उहाँहरूले यो काम अगाडि बढाउनु भएको छ। हजुर नमस्कार हजुरलाई, यो तपाईँहरूले बनाउनु भएको होइन त?
नमस्कार। हजुर, हामीले बनाएको।
ए, यो कहाँ उत्पादन हुन्छ, के हुन्छ यो खासमा?
यो चाहिँ हाम्रो खोटाङबाटै आउँछ।
हजुर,
हजुर, यो चाहिँ कोदोको तिनपाने जस्तो हाम्रो चाहिँ दुईवटा उ छ, एउटा यो चाहिँ अब खयर लाएको भयो होइन, हामीले चाहिँ खयरै लाएको बनाइरहेको थियौँ।
ए हजुर,
अनि अब धेरैले कमेन्ट गर्नुभयो जस्तो कोदोको रक्सी चाहिँ यस्तो कलर हुँदैन, यसमा चाहिँ औषधि राखेको हो कि भनेर भन्नुभएको छ।
हजुर,
अनि त्यही भएर यो सेतो, यो चाहिँ खयर नहाली।
ए अब यहाँ थुप्रै छ।
हजुर, यो दुईवटा बनाइरहेको।
यो खयर चाहिँ किन कलरको लागि लाउनु भएको?
यो चाहिँ कलर भन्दा पनि खयरले चाहिँ अब जिउहरू दुखेको पनि ठिक गर्छ, औषधि भन्ने सुनेको। हजुर, अब पहिलेदेखि नै अब गाउँमा पनि खयर पनि खयरै लाइन्थ्यो, लाएर बनाउनुहुन्थ्यो।
ए हजुर हजुर,
अनि त्यही भएर
यसलाई अब परीक्षण गर्नु भएको छ, कति सस्तो छ, के छ?
त्यो दर्ताहरू चाहिँ अब गर्ने भनेर चाहिँ प्रक्रियामा छौँ।
ए दर्ता गर्नु भएको छैन?
हजुर, छैन दर्ता गरेको, पाइँदैन दर्ता चाहिँ।
दर्ता नगर्दै बेच्नु पाइँदैन नि त फेरि।
अब अहिले त यसको लागि फेरि दिएको छैन नि त, जस्तो प्रक्रियामा छौँ, दर्ता हुन्छ।
दर्ता गर्ने प्रक्रियामा, दर्ता उहाँहरू चाहिँ दर्ता गर्ने प्रक्रियामा प्रोसेसमा जाँदै हुनुहुन्छ र यो दर्ता भइसके पछाडि पक्कै पनि केही राहतहरू मिल्नेछन्।
हजुर हजुर हजुर।
के छ अनि कहाँ कहाँ पहल गर्नुभयो, कस्तो हुँदैछ अहिले?
यो चाहिँ धेरैले मन पराउनु भएको छ होइन, हाम्रो बजारमा पनि लगाउनु चाहिँ लगिराख्नु भएको छ।
हजुर,
अनि यहाँ आएर बस्ने खाने पनि हुनुहुन्छ। अब यसको त धेरै डिमान्ड त छ, बाहिरबाट पनि मगाइराख्नु भएको छ। हाम्रो चाहिँ जस्तो दर्ता नभएकोले दिइरहेको छौँ न बाहिर चाहिँ।
दर्ता हुने प्रक्रियामा रहेकोले यो बाहिर पठाउन मिलेको छैन।
हजुर भएकोले हजुर हजुर
दर्ता प्रक्रिया पुरा भइसके पछाडि बाहिर पनि पठाउन मिल्यो होइन त?
भइसकेपछि चाहिँ पठाउने। हजुर हजुर।
अहिले के छ, कसरी कति मात्रामा यसलाई उत्पादन गरिरहनु भएको छ?
यो त हाम्रो अब सुरु छ होइन, त्यस्तो धेरै त छैन अहिले त। अहिले चाहिँ अब यसलाई यो 1 लिटर आधा लिटर बनाइरहेको छौँ। यसलाई चाहिँ 600, यसलाई 300मा।
ए यो 600, यो 300को, यो 600को।
हजुर यो 300। हजुर हजुर 600को। हजुर।
अब होइन, यो यसको भोल्युम चाहिँ कति छ उत्पादन, टोटल भोल्युम चाहिँ क्या?
ए यो त हामीले त त्यही त भर्खरै एक हप्ता जस्तो त भयो जस्तो यो चाहिँ गरेको होइन, सुरु गरेको त।
ए यो सुरुवात गर्नुभएको।
हजुर
ए तर तपाईँहरूले अब यसरी नाम राखेर बेच्नु अलिकति यो पाउँदैन, दर्ता यो पुरा गरेर मात्रै बेच्नु होला होइन।
हजुर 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 हजुर
अब यो दर्ता नगरिकन यसलाई यसरी लोगो सोगो हालेर दर्ता गऱ्यो भने यसलाई अवैधानिक हुनसक्छ।
हजुर हजुर
त्यसले अहिले प्रक्रियामा हुनुहुँदो रहेछ, प्रक्रिया पुरा गरेर नै यसलाई मार्केटमा पठाउँदा राम्रो हुन्छ।
हजुर हजुर हजुर
जसो अहिले उहाँहरूले प्रक्रियामै छ, प्रोसेसमै छ भनिसकेपछि यो चाँडै यो प्रोसेस पुरा हुन्छ।
हजुर हजुर
अब यो के छ, अब 3 पाने भन्नुभयो, यो तिनै पाने त होइन होला, कोही 5 पान 6 पान पनि होला कि कस्तो छ?
हजुर।
के तिनै पाने हो?
होइन, तिनै पाने चाहिँ एकदम कडा हुँदो रहेछ होइन। हामीले तिनै पाने मात्रै पनि बनाएको थियौँ, अनि धेरै कडा भएर कोही 4 पाने 5 पाने, अब 3 पाने खोजेर तिनै पानेको रेट होइन, त्यही 4-5 पाने भने अर्कै रेट, त्यसरी दिइरहेको छौँ।
हजुर। ए ए
हजुर
ए अनि यो सबै चाहिँ नि अब फरक फरक भानमा बसाइन्छ रक्सीहरू होइन, उत्तिकै कडा अल्कोहल चाहिँ अल्कोहलको पर्सेन्ट हुन्छ नि, त्यो अल्कोहल पर्सेन्ट चाहिँ त्यति नै छ भनेर कसरी मिलाउनुहुन्छ त?
हजुर। अब यसको त पर्सेन्ट त होइन, अहिलेसम्म कोदोको रक्सीको त ऊ छैन नि त।
होइन, कोदोको रक्सी हो, तर कोही मिठो कोही कडा कोही अलिक नरम झर्छ नि त रक्सी पार्दा त, एउटै मात्रामा त झर्दैन।
हजुर हजुर हजुर। प्रायः एउटैले बनाइरहेको एउटै नै झर्छ, एकै खालको नै हुन्छ, जाँड त्यही छ, त्यही खालको हुन्छ।
अब यसलाई चाहिँ त्यसले त्यही त तपाईँको यसलाई चाहिँ अब गुणस्तर चेक जाँच गरेर कति पर्सेन्ट अल्कोहल छ के छ यो सबै भन्नु पऱ्यो।
हजुर
यो के छ, कति पर्सेन्ट अल्कोहल छ त्यो भए छैन होइन त?
अहिले त छैन,
ए अब यो दर्ता भइसके पछाडि कति पर्सेन्ट अल्कोहल के हुन्छ भने चाहिँ परीक्षण गरेर नापजाँच गरेर यहाँ राख्नुहुन्छ।
भइसकेपछि हजुर सबै हुन्छ। हजुर हजुर।
ए अब के कतिको कडा छ चाख्ने होला नि त?
चाख्नुहोस् न ल।
ए यो यही हो त?
हजुर यही हो,
फेरि नपत्याउला यो यहाँ चाहिँ मिठो थियो, यता चाहिँ नमिठो थियो भन्दा कि हो?
एउटै हो, एउटै। हजुर ल चाख्नुहोस्।
म चाख्छु होइन। अब यहाँ नाकबाट धुवा आउँदो रहेछ। यो चानेको आराखा एकदम चानेको होइन, एकदम मिठो रहेछ, साँच्चै मिठो रहेछ। हाम्रो यता करिनाजी पनि हुन्छ चाख्ने हजुर।
चाख्नु बहिनी,
ए एक एक अलि यता आउनु बहिनी, ल हाम्रो बहिनी हुनुहुन्छ, हाम्रो राई नै हो।
थोरै
ल यता आउनु, यता आउनु त ल करिनाजी, ल ल उहाँ करिनाजीलाई पनि चखाउनुपर्छ होइन।
आउनु न, लु न भइसक्यो।
अनि ल यो यसो चाख्नु त।
मेरो फोन आएको आएकै थियो फोन।
खोइ म नि अब चाख्न लागेँ।
ल चाख्नुहोस् चाख्नुहोस्, ल हात कमाएर हेर न।
एक गाँस मजाले लगाऊ।
कडै रहेछ, ठ्याक्कै तिन पार्नु भने
ल करिनाजीले पनि चाख्नुभयो होइन, हामी दुईजना चाख्यौँ। यो रक्सी मिठो छ, उहाँहरूले भन्नुभयो यही रक्सी यहाँ हो, एउटै रक्सी भनेपछि हामीले गऱ्यौँ न, पक्कै नै मिठो छ। अब के छ अरू यो रक्सी हो, अब यसको 600 यसको 300 होइन त?
हजुर हजुर।
ए यो अरू पो रहेछ तपाईँको यो खोटाङ बुइपा यो अचार, के के को अचार अलिकति भनिदिनुहोस् त,
अचार हजुर, अचार हजुर। हाम्रो चाहिँ मासु आइटम 3टा छ।
अहिले देखाइदिनुहोस् झिकेर कुन कुन एक एक आइटम।
हजुर। अब यो चाहिँ टिमुरको छोप हो होइन।
यो के गयो? यो टिमुरको छोप।
हजुर। अरू त हाम्रो प्याकिङ भाटभटेनीको लागि प्याकिङ गरेको छौँ। अनि यो चाहिँ कुखुराको।
ए यिनीहरू के हो? यो कुखुराको मासुको।
हजुर। अनि
ए प्राइजहरू भन्दै जानु कति कति हो?
यसको 500 छ।
त्यसको 500, यो 300 ग्राम चाहिँ 500।
हजुर। यो 300 ग्राम 500। हजुर
ए यो चिकन।
हजुर। अनि पोर्क र बफ चाहिँ प्याकिङ भइसकेको रहेछ ल, प्याकिङ भइसकेको छ उमा, अनि यता चाहिँ बनाउँदै हुनुहुन्छ।
अच्छा पोर्को बाद प्याकिङ हुँदैछ, ए बनाउँदैछ कति?
हजुर।
ए यहाँ रहेछ हजुर।
यो चाहिँ यो पोर्क यो चाहिँ 550, 300 ग्राम सबै हाम्रो भाटभटेनीमा सबै 300-300 ग्राम नै हो।
ए 300 ग्राम।
हजुर, भाटभटेनी नि हजुर।
ए यो चाहिँ भाटभटेनी सप्लाई गर्नुहुन्छ अहिले?
अनि बाहिर युके पठाउँछु, हङकङ पठाउँछु।
ए यो चाहिँ के हो?
यो लप्सी हजुर, अचारै, यसलाई 500।
लप्सीको। यो अचारै कति पर्छ यसलाई चाहिँ? यसलाई 500?
हजुर, यो चाहिँ आधा केजीको।
ए आधा केजीको।
हजुर,
ए यो
यो चाहिँ ऊ के अरे छोप, टिमुरको छोप।
छोप? ए यो तिमीहरूको छोप।
हजुर हजुर, भइसक्यो।
ए हजुर, यो कहाँबाट ल्याउनुहुन्छ यो मेटेरियलहरू चाहिँ?
यो चाहिँ प्रायः हाम्रो गाउँबाटै आउँछ हजुर।
उता खोटाङबाटै?
बेसार, टिमुर अनि यो मासुहरू होइन, जस्तो सुकुटी, सुकुटी छ त्यहाँ सबै।
हजुर। ए जस्तै यो चिकनको चाहिँ भन्नुभयो तपाईँहरूले, यो होइन ब्रोइलरको कि लोकलको?
चिकन चाहिँ यहीँ, यो त ब्रोइलरै हो।
ब्रोइलरै हो।
हजुर,
लोकलको बनाउन सम्भव रहन्छ?
लोकल त सक्दैन बनाउनु।
लोकल कुखुराको परे पनि सक्दा सक्दै त महँगो।
हजुर, महँगो पर्छ, यो सबै यो बोनलेसको बनाउनु पर्छ होइन अब।
ए हजुर।
हजुर, अनि त्यही भएर।
ए जस्तै यो राईहरूको फेमस एउटा वाचिपा भन्ने हुन्छ कि, तिते पनि भन्छ, कतिले वाचिपा भन्छ, त्यो चाहिँ बनाएर बेच्नु कतिको सम्भव रहेछ छैन रहेछ?
हजुर, हो। त्यसको अचार
अचार जे भए पनि त अब वाचिपा बनाएर बेच्ने प्याकिङ गरेर।
ए त्यो त अब सम्भव त हो, भइहाल्छ नि, गरेपछि त असम्भव भन्ने कुरा त के नै हुन्छ र।
तर अब एउटा कुखुराको यति आउँछ त्यसको अचार होइन, त्यो भुत्ला डढाउँदा यति आउँछ, अनि कति पुऱ्याउनु सम्भव हुँदैन होइन?
हो हजुर, धेरै मात्रै गाह्रै हुन्छ।
ए ठिक छ। अब यहाँ धेरै कुरा रहेछ, अरू के के छ तपाईँको यो अचार र रक्सी बाहेक?
यही हो हाम्रो त।
अचार र रक्सी है।
हजुर
ए यहाँ सेकुवा घर पनि चलाइरहनु भएको रहेछ।
हजुर
र यदि तपाईँहरूलाई पनि यो रक्सी चाहिन्छ भने विचार गर्नुहुन्छ भने यो टिकाथली को पवन प्रकृति स्कुलभन्दा अलिकति माथितिर हाइटमा यो खुवालुङ सेकुवा भन्ने रहेछ। यहाँ चाहिँ उहाँहरूले यहाँ डिलर जस्तै अथवा एउटा स्टोर जस्तै राखेर थोरै मात्रामा बेच्दै हुनुहुन्छ। अहिले यो किनभने प्रोसेसमै हुनुहुन्छ, यो दर्ताको प्रोसेस नसकिन्जेलसम्म यो धेरै भोल्युममा बेच्नु पनि अलिकति गैर कानुनी होला।
हजुर, हो
र यसलाई अब यो दर्ताको प्रक्रिया पुरा गरेर यसलाई ठुलो भोल्युममा निकालेर चाहिँ एक्सपोर्ट इम्पोर्ट जे जे भनिन्छ होइन, जे गर्ने उहाँहरूको सोच रहेछ।
हो हजुर,
यो एकदम सराहनीय काम हो। यो कसले सिकायो कि आफै गरेर सोच गर्नु यो चाहिँ?
यो आफैले।
आफैले है?
हजुर, कसैले सिकाएकै होइन।
ए हुन्छ, यो एकदम खुसीको कुरो हो। यो तपाईँले चाहिँ यो कोदोको रक्सीलाई ब्रान्डिङ गर्नुभएको छ, खुसी लाग्यो। हस्, thank you यहाँलाई।
हजुर, हस्, हुन्छ, हस्।
हजुर। हस्।